पाल्पा तानसेन जाने बाटो बुटवलदेखि यता हामी 28-29 किलोमिटर यता आइयो। यहाँबाट अगाडि लागेपछि बर्तुङ, अनि बर्तुङबाट अगाडि गएपछि पिपल डाँडा, पिपल डाँडाबाट उता लागेपछि कालीगण्डकी कोरिडोर। अहिले हामी बुटवलदेखि यता पाल्पातिर लाग्यो। बाटो चाहिँ पहिलाभन्दा धेरै चाक्लो भएछ। यतिको बाटो सबै ठाउँमा भयो भने यात्रीहरूलाई हिँड्न चाहिँ निकै सजिलो हुन्छ, दुर्घटना पनि कम हुन्छ। पहिला अत्याधिक दुर्घटना हुन्थ्यो यो बाटोमा। यसरी कटिङ गरेर बाटो सरर चक्लाएको छ। अब यहाँबाट अगाडि लागेपछि पाल्पा, केही अगाडि गएपछि तानसेन जाने बाटो र पोखरा जाने बाटो अलग अलग छुट्टिन्छ। बुटवलतिर चाहिँ सबै हुइसो लागेको छ, घाम छैन। यहाँ चाहिँ जे होस् घाम लागेको छ, मौसम चाहिँ क्लियर छ। अब हामी यसरी हिँडिरहेछौँ। हाम्रो अगाडि अगाडि हाम्रो बुलेट बाइक हिँडिरहेछ। जे होस् त्यसलाई दौडिनु परे छैन, मान्छे चढ्नु परे छैन, त्यो चाहिँ अटोमेटिक दौडिन्छ। तर बाटो चाहिँ दामी छ हौ यो। ल हामी बर्तुङ आइयो। अब यहाँबाट उता गए पाल्पा तानसेन र यता गए पोखरातर्फ लाग्यो। यो अगाडि देखिएको चाहिँ पाल्पाको बजार हो र मौसम क्लियर नभएकोले नदेखिया हो। अब यहाँबाट अगाडि लागेपछि बाटो फेरि साँगुरो छ। हामी चाहिँ यस्तो डाँडा काँडा हेर्दै घुम्दै हिँडिरहेछौँ। अब यहाँबाट अगाडि गएपछि पिपल डाँडा आउँछ। पिपल डाँडामा सुन्तलाहरू किनिन्छ। पाल्पाको सुन्तला चाहिँ मिठो। यसले चाहिँ के खोज्या हो?
आउनेको बाटो जाम भएको खण्डमा यो बाटो ट्राभल गर्दा ठिक हुन्छ। यो बाटो ट्राभल गरेर पोखरा पुग्नु पर्दैन, कालीगण्डकी कोरिडोरबाट गैँडाकोट निस्किन सकिन्छ।